NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबार हामी विशेष गरेर नेपाली वाङ्मयमा केन्द्रित रहेर यसका विभिन्न पक्ष, पाटा र आयाममा सम्बद्ध लेखक, स्रष्टा, सर्जकसँग संवाद गर्ने गर्छौँ। हामीले यो संवाद श्रृङ्खलामा नेपाल मात्र नभई विश्वका विभिन्न ठाउँमा रहेर भाषा साहित्यमा नेपाली भाषा साहित्य संस्कृति संरक्षण प्रवर्धनको लागि काम गरिरहेका व्यक्तिहरूसँग संवाद गर्ने गर्छौँ। यसै क्रममा आज हामीसँग एकजना लेखक हुनुहुन्छ। उहाँ चाहिँ झन्डै 2 दशकभन्दा लामो समयदेखि क्यानाडामा हुनुहुन्छ, बसोबास क्यानाडामा छ र त्यहाँ रहेर यो साहित्य लेखनमा नेपाली भाषा साहित्यको प्रवर्धन र संरक्षणमा उहाँको खास भूमिका छ। विशेष गरेर साना बालबालिकाहरूका लागि पाठ्यक्रम नै तयार गरेर, प्रवासमा पाठ्यक्रम तयार गरेर त्यसलाई कार्यान्वयन गर्ने अथवा त्यसलाई पढाउने काममा उहाँ सक्रिय हुनुहुन्छ। सुरेन उप्रेती,लेखक सुरेन उप्रेती, उहाँका एक दर्जनभन्दा बढी कृतिहरू प्रकाशित छन्, जस अन्तर्गत बालकथा 8वटा, कविता सङ्ग्रह एउटा, निबन्ध सङ्ग्रह एउटा, त्यसै गरी कथा सङ्ग्रह 2वटा, त्यसै गरी बाल गीतहरू पनि थुप्रै रेकर्ड भएका छन्। उहाँले विशेष गरेर प्रवासमा नेपाली शिक्षा अन्तर्गत चाहिँ कक्षा 1 देखि कक्षा 4 सम्म पहिलो चरणमा र 5 देखि 8 सम्म दुई चरणमा गरेर पाठ्यक्रम तयारी समितिमा रहेर सम्पादकको भूमिकामा रहनुभएका सुरेन उप्रेती आज हामीसँग हुनुहुन्छ। सुरेनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मैले सन्दर्भ प्रसङ्ग कार्यक्रमको सुरुमा उठान गरेँ होइन। तपाईँ प्रवासमा रहेर यो नेपाली भाषा साहित्य सम्बन्धी नै काम गरिराख्नु भएको छ। अझ विशेष गरेर चाहिँ साना बालबालिकाहरूको लागि चाहिँ यो पाठ्यक्रम तयार गर्ने र पढाउने कुरामा पनि तपाईँ सक्रिय रहनु भएन?
हजुर, हो हजुर, मैले 2002 देखि म क्यानाडा गएँ।
बालबालिकालाई पढाउने।
त्यस पछाडि 2 देखि सुरु गरेर 7सम्म पढाएँ मैले नेपाली बालबालिकाहरूलाई नेपाली भाषा।
जस्तै प्रवासमा अहिले सबैभन्दा ठुलो चिन्ताको विषय भनेको नेपाली समुदाय, नेपाली भाषीहरूमा चाहिँ जस्तै आफ्नो मौलिक भाषाहरू चाहिँ प्रवासमा हुर्किँदा बच्चाहरूले चाहिँ उनीहरूले बिर्सिँदै जाने अथवा बिर्सिने, नेपाली भाषासँगको त्यो उनीहरूको दूरी बढ्दै जाने, जसका कारण भोलि उनीहरूलाई आफ्नो मूल जरोतिर फर्काउनको लागि पनि कठिन हुने हो कि भन्ने चिन्ता बढ्ता देखिन्छ। यस बिचमा तपाईँहरूले चाहिँ यो भाषाको काम गरिराख्नु भएको छ, के छ तपाईँले यो कसरी काम गर्नुहुन्छ र यो पाठ्यक्रमकै विषयबाट हामीले कुराकानी गरौँ। बालबालिकाहरूको लागि लक्षित गरिएका त्यस्ता पाठ्यक्रमहरूमा कस्ता विषय समावेश गरिन्छ र के पढाइन्छ?
खास गरेर प्रवासमा गइसकेपछि हामीले हाम्रो पहिचान भनेकै भाषा रहेछ। हाम्रो नेपाली हौँ हामी भनेर हाम्रो फेसले अनुहारले चाहिँ हामी साउथ एसियन अरू सबैसँग मिल्ने भएको हुनाले नेपाल भन्नलाई चाहिँ पहिचानकै कुरो रहेछ। अनि हाम्रो भाषा बच्चाहरूलाई सिकाएनौँ भने, उनीहरूले भाषा बोल्न जानेनन् भने बुवा आमाहरूसँग, हजुरबुवा हजुरआमासँग पनि दूरी बढ्ने भयो। उनीहरूले चाहिँ अब हामीसँग परिवारमा 6 घन्टा जति चाहिँ सुत्ने समयमा हुन्छ, अनि बिहान बेलुका एकछिन मात्रै हुन्छ हामी। नभए बालबालिका सबै चाहिँ त्यहीँको वातावरणसँग घुलमिल हुन्छन्, इङ्ग्लिस बोल्छन्, फ्रेन्च बोल्छन्। अनि त्यो भाषा चाहिँ आफ्नो भएन भने बुवा आमा यहाँबाट जाँदा हजुरबुवा हजुरआमासँग दूरी बढेर त्यो उहाँहरूको आत्मीयता प्रकट गर्न नि सक्दैन, बच्चाले पनि सक्दैन, हजुरबुवा हजुरआमाले पनि सक्नुहुन्न।
सक्दैन।
त्यसो हुनाले भाषा चाहिँ हाम्रो पहिचान हो, भाषालाई जोगाइराख्नुपर्छ भनेर नै हामीले नेपाली भाषा कक्षाहरू सञ्चालन गरेका छौँ। अनि हामीले यहाँबाट नेपालबाट लगेर विभिन्न किताबहरू लगेर पढायौँ, यहाँका पाठ्यक्रमका किताब पनि लग्यौँ, बाहिरका किताबहरू लगेर पढायौँ। तर कस्तो छ भने क्यानाडामा विदेशी भाषाहरू जति संसारभरिका छन् उनीहरूलाई सबै भाषीलाई एक दिन चाहिँ एउटा शनिबार चाहिँ त्यो हामी मेन गरेर म अन्टारियो प्रोभिन्समा बसेँ, त्यो क्यानाडाको सबभन्दा ठुलो प्रोभिन्स पनि हो। त्यहाँ चाहिँ विदेशी भाषीहरूलाई आफ्नो भाषा पढाउनका लागि शिक्षकहरूलाई तलब दिने, विद्यालय उपलब्ध गराइदिने, अनि मेटेरियलहरू, टिचिङ मेटेरियलहरू दिने, उनीहरूलाई ट्रेनिङहरू दिनेसम्म गर्छ त्यहाँको सरकारले।
ए
अनि त्यही अनुसार चाहिँ मैले पढाएँ। तर कस्तो छ भने मिनिमम पनि एउटा कक्षामा 15 जना हुनुपर्छ विद्यार्थी, बालबालिका।
बालबालिकाहरू।
अनि बालबालिका 15 जना हुनुपर्छ, तर सबै बेग्लै एउटै लेभलका हुँदैन। कोही चाहिँ भर्खर क ख पढ्दै हुन्छन्, कोही चाहिँ अलिअलि पढ्न जानेका हुन्छन्, कोही शब्द वाक्यहरू जानेका हुन्छन्। अनि त्यसले गर्दा 15 जना नभई कक्षा चल्न पाउँदैन। 15 जनामा चाहिँ विभिन्न रूप हुन्छ उनीहरूको समूह, कोही पढ्न जान्ने नजान्ने, उनीहरूको क्षमता पनि छुट्टा छुट्टै हुन्छ। अनि मैले के महसुस गरेँ भने यसरी हामीले एउटै कक्षामा यसरी पढाउँदा त बेग्ला बेग्लै पढाउनु पर्ने भयो। अनि त्यो कक्षा अनुसार चाहिँ किताब बनाउनु पाइदियो, एक कक्षाका लागि एउटा पढाउँदै गर, यो तिमी पढाइ भनौ, अनि दुई कक्षाका लागि तिमी यो गर भनौ, त्यसरी क्रमशः गर्न पाए हुन्थ्यो भन्ने मलाई लाग्यो। मैले आफै 3-4 वर्ष पढाएको हुनाले। अनि मैले त्यहाँ केही साथीहरूसँग सल्लाह गरेर हामीले एउटा कोर्स अफ स्टडी कस्तो के के राख्ने त्यसमा भनेर बनायौँ। हामीले पहिला चाहिँ त्यही 5-6 पेजको मात्रै बनायौँ। अनि त्यसमा चाहिँ हामीले नेपालका चाडपर्वहरू, नेपालका संस्कृतिहरू यी सबै अनि तुलनात्मक उता विदेशकासँग पनि तुलना गरेर यहाँकासँग चाहिँ कति मिल्छन् कति मिल्दैन भनेर त्यसरी तुलना गरेर बनायौँ। अनि त्यस पछाडि म पछि 2015 देखि 17 सम्म एनआरएन क्यानाडाको भाइस प्रेसिडेन्ट भएँ। अनि मैले चाहिँ त्यहाँ एउटा पोर्टफोलियो आफै बनाएर म चाहिँ भाषा साहित्य र प्रकाशन भन्ने एउटा पोर्टफोलियो बनाएर मैले त्यहाँ त्यही बेला चाहिँ एउटा हामीले किताब तयार गरौँ, भाग 1 र भाग 2 भन्ने, प्रवासमा नेपाली शिक्षा भाग 1 र भाग 2 भन्ने बनाऊँ भनेर मैले सुरु गरेँ। अनि त्यसलाई चाहिँ हामीले जम्मा 22वटा स्कुल चलाएको थिएँ नेपाली स्कुल क्यानाडाभरिमा त्यतिखेर।
ए अँ
अनि ती सबै स्कुलसँग समन्वय गरेर हामीले चाहिँ कसले के के काम गर्ने भनेर टास्क बाँड्यौँ, हामीले काम बाँड्यौँ। अनि टोरन्टोमा धेरै साथीहरू छन्, नेपालीहरू धेरै छन्, उहाँहरूलाई चाहिँ 1 2 3 को कक्षाको बनाउने, अनि 4 कक्षाको विनिपेग भन्ने ठाउँमा उहाँकालाई बनाउने, 5 र 6 एडमन्टन अल्बर्टाको साथीहरूले बनाउने, अनि 7 र 8 हामी मन्ट्रियल र अटोमा बस्ने भएर बनाउने भनेर हामीले कुरो गऱ्यौँ। अनि मैले फलोअप गरेँ कस्तो कस्तो बनाउने भनेर पनि हामीले एउटा गाइडलाइन बनाएको थियो। अनि टोरन्टोका साथीहरूले 1 2 3 को हाम्रो गोविन्द, डाक्टर गोविन्द रावत, गोविन्द सिंह रावत, उहाँले केही नेपालको हेरेर बनाउनु भयो। अनि विनिपेगको डाक्टर पुरुषोत्तम राज सिंह भन्ने हुनुहुन्थ्यो, उहाँहरूले बनाउनु भयो। अनि 5 र 6 को चाहिँ उहाँ साथीहरूले बनाउनु भएन। अनि सबै हामीले चाहिँ आफै बसेर, म अनि एकजना सन्तोष बराल भन्ने साथी हुनुहुन्थ्यो, हामी रात रात बसेर सबै गरेर बनायौँ। अनि हामीले फेरि हामीलाई के च्यालेन्ज थियो भने नेपालमा अब पहिला क ख अ आ क ख क जम्मै जानेर मात्रै पढ्न जान्दछन् त्यो, तर क्यानाडामा चाहिँ पढाउँदा एबिसिडी पढाउँदा पनि उनीहरूले एबिसिडी पढाउँदैन, उनीहरूले शब्द शब्द पढाउँछन्, बच्चाले आफै जान्दछ त्यो एबिसिडी भन्ने कुरो आफै जान्दछ, त्यस्तो पढाइ हुन्छ त्यहाँ।
ए अँ
अनि हामीले पनि त्यस्तै खालको चाहिँ पहिला त्यो अक्षर अक्षर नसिकाई त्यो सिक्दा चाहिँ लामो हुन्छ भनेर हामीले शब्द शब्दबाट सुरु गऱ्यौँ।
अँ
अनि उनीहरूलाई जस्तो कलम भनेर सिकायो भने कलम के हो भन्ने चाहिँ पिक्चर बनाइदियो, अनि क ल म तिनवटा अक्षर जाने। अनि त्यसरी चाहिँ हामीले अभ्यास पुस्तिका पनि पछाडि बनायौँ, अनि उनीहरूले लेख्ने पनि थिए। अनि त्यसरी हामीले बनायौँ 1 देखि 4 सम्मको भाग 1मा, अनि 5 देखि 8 सम्मको भाग 2मा, त्यसरी चाहिँ हामीले कोर्स अफ स्टडी बनायौँ। अनि त्यो किताबमा चाहिँ प्रायः जसो हामीले क्यानाडाकै सहरहरूको बारेमा लेख्न लायौँ, विभिन्न लेखकहरूलाई, कसैलाई अस्ट्रेलियाको बारेमा लेख्न लायौँ। अस्ट्रेलियामा भीमसेन दास, भीमसेन भन्ने हुनुहुन्छ एकजना, भीमसेन सापकोटा भन्ने, उहाँले लेख्नुभयो अस्ट्रेलियाको बारेमा, जापानको बारेमा लेख्न लायौँ। अनि विभिन्न देशहरूको महादेशका छुट्टा छुट्टैको बारेमा पनि अलि माथिल्लो कक्षा 7 8मा चाहिँ गएर पढ्न सक्ने भइसकेपछि पढ्नलाई त्यसरी बनायौँ। अनि तल चाहिँ हामीले त्यहीँका सहरहरूको बारेमा अनि नेपालीमा पढ्ने उनीहरूले अथवा ठाउँ देखिराखेको हुन्छ, नेपालीमा पढ्न सिकुन् त्यो गऱ्यौँ। अनि नेपालका चाडपर्वहरू र त्यहाँका चाडपर्वहरूलाई तुलना गरेर कुन कुन चाहिँ उस्तै उस्तै छन्, जस्तो चाहिँ हामीले त्यहाँ चाहिँ हलोइन भन्छन्, हलोइनमा चाहिँ हाम्रो चाहिँ जस्तो गाई जात्रा जस्तो चाहिँ उनीहरू घर घर जाने, उनीहरूले चाहिँ अनि पैसाहरू यसो माग्ने, त्यो बच्चाहरू जाने त्यस्तो खालको मिल्ने जुल्ने पनि छन्। ती अनि सबै राखेर हामीले त्यसरी कोर्स अफ स्टडी बनायौँ र अनि अहिले चाहिँ त्यो छाप्न चाहिँ हामीले यहीँ छाप्यौँ, शब्दार्थ प्रकाशनमा यहीँ छाप्यौँ। अनि अहिले जापानमा पनि लगाएको छ, अस्ट्रेलियातिर, अमेरिकातिर अनि क्यानाडामा लगाएको छ। त्यसरी
भनेपछि तपाईँहरूले त्यहाँ डिजाइन गरेको पाठ्यक्रम चाहिँ अन्य देशमा पनि त्यो पढाइ भइरहेछ।
अहिले लग्नु भएको छ, अस्ट्रेलियातिर, अमेरिकातिर लगाएको छ, जापानतिर पनि प्रकाश माइला, प्रकाश पौडेल हुनुहुन्थ्यो त्यहाँ अध्यक्ष यो अनिशासको, उहाँले आएर लग्नु भएको थियो। र पछि जापानमा चाहिँ एउटा नेपाली कक्षा हाई स्कुलसम्मको चलाउनु भएको छ, त्यहाँ पनि उहाँहरूले मलाई बोलाउनु भएको थियो, जुममै हामीले इन्ट्रेक्सन गऱ्यौँ त्यहाँको बच्चाहरूसँग पनि। अनि अमेरिकामा पनि अनलाइन क्लासहरू गरिरहनु भएको थियो।
अनि त्यसमा पनि इन्ट्रेक्सन गऱ्यौँ कसरी बन्यो भन्ने बारेमा।
अहिले यो चाहिँ जस्तै अब कोभिडको बेलामा त थुप्रै त्यो अनलाइन कक्षाहरू सञ्चालन भइरहेको देखियो होइन, जस्तै अहिले चाहिँ यो फिजिकल्ली नै भौतिक रूपमा नै उपस्थितिमै कक्षाहरू सञ्चालन हुन्छन् कि भौतिक रूपमै हुन्छन्?
अहिले चाहिँ भौतिक रूपमै हुन थालेको छन्।
कति ठाउँमा अहिले चाहिँ अब त्यति बेला चाहिँ तपाईँले 22वटा विद्यालयमा भनेर भन्नुभयो, अहिले पनि त्यही सङ्ख्या छ कि त्यो बढेको छ कि कम भएको छ कि के छ?
अहिले एक दुईवटा कम भयो। त्यो त्यतिखेरका बच्चाहरू चाहिँ हाई स्कुल लेभल सकेर युनिभर्सिटी गए। अनि हामीले चाहिँ मेरो दिदी तारा उप्रेती हुनुहुन्छ, उही क्यानाडा बस्नुहुन्थ्यो। हामीले चाहिँ 9 देखि 12 कक्षासम्म पनि त्यहाँको सरकारसँग सल्लाह गरेर कोर्स अफ स्टडी बनायौँ र पढायौँ।
ए
हामीले 9 देखि 12 पनि पढायौँ।
9 देखि 12 कक्षा।
त्यसमा चाहिँ हामीले किताब चाहिँ छाप्यौँ हामीले, जस्तो यहाँबाट लगेका हाई स्कुलका किताबहरू त्यो पढायौँ।
ए हजुर।
र त्यसमा चाहिँ त्यहाँको सरकारसम्म जस्तो त्यहाँ चाहिँ हाई स्कुल ग्रेजुएसन हुनलाई 30 क्रेडिट चाहिन्छ, 30वटा विषयमा चाहिँ उनीहरूले चाहिँ पास गरे हुनुपर्छ। अनि त्यसमा चाहिँ एउटा चाहिँ नेपाली भाषा पढेपछि नेपालीलाई दिन्थ्यो। अनि जस्तो चाहिँ हाई स्कुलमा 5वटा विषय, जस्तो चाहिँ हाई स्कुल सकेपछि युनिभर्सिटी पढ्नलाई 5वटा विषयको मार्क्सलाई चाहिँ हेर्छ। त्यसमा एउटा नेपाली, अरू चाहिँ अब इङ्ग्लिस, म्याथ, अब अरू त्यहाँको चाहिँ फ्रेन्चहरू अथवा साइन्सहरू कुन फ्याकल्टीमा जाने हो त्यसरी पढ्छन्। त्यसमा त्यो नेपालीमा चाहिँ अब 98 99% ल्याएपछि बच्चाहरूले मार्क्स उनीहरूको चाहिँ त्यहाँ नाम निस्किनलाई सजिलो हुन्थ्यो। अनि त्यसरी पनि गरे र हाम्रो केही विद्यार्थीहरूले त्यसरी युनिभर्सिटी पनि गए नेपाली पढेर, हामीले त्यसरी पढायौँ।
ए
तर अहिले चाहिँ कोभिड पछाडि चाहिँ हामीले फेरि त्यसलाई क्लासलाई चाहिँ म पनि त्यहाँबाट मुभ भएर अर्को ठाउँ गएँ। अहिले त्यसलाई चाहिँ निरन्तरता दिन सकेको छैन। पहिला चाहिँ हामीले त्यहाँको सरकारसँगै प्रोभिन्सियल गभर्मेन्टले हेर्छ स्कुलहरू, उनीहरूसँगै मिलेर त्यसरी सञ्चालन गर्ने।
त्यहाँको स्थानीय सरकारले अथवा स्थानीय तहहरूले हाम्रा यस्ता अभियानहरूलाई तपाईँले हुन त चाहिँ पाठ्यक्रमको लागि नै उनीहरूले विशेष व्यवस्था गरेको छ भनेर भन्नुभयो होइन, जस्तै अन्य तौर तरिकाको साथ सहयोग सपोर्ट कतिको हुने गर्छ?
भन्नाले पढाइ सम्बन्धी त अब उनीहरूले चाहिँ एउटा देवाश्री ब्यानर्जी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्ड, उहाँ चाहिँ बङ्गाली मूलको हो। उहाँले चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्डको अन्तर्राष्ट्रिय भाषा सम्बन्धी चाहिँ हेर्नुहुन्छ। अनि त्यो उहाँहरूले चाहिँ कतिवटा स्कुल चल्दैछन्, कहाँ हुँदैछन्, कसरी चाहिँ त्यो उनीहरूले कन्ट्रोल गर्ने काम गर्छन्, त्यहाँको नियमहरू फलो गरेको छ कि छैन भनेर सबै गर्नुहुन्छ। अनि टिचरहरूलाई चाहिँ तलब दिने, अनि मेटेरियल, टिचिङ मेटेरियलहरू दिने, अनि कक्षा कोठा उपलब्ध गराइदिने। अनि जस्तो हाम्रो चाहिँ 2.5 घन्टाको 3 घन्टाको 9 देखि 12सम्म पढाइ हुन्छ, आधी घन्टा ब्रेक हुन्छ, हरेक हप्ता हुन्छ। अनि त्यसमा चाहिँ मोनिटरिङ गर्ने कामहरू गर्नुहुन्छ। अनि केही भयो भने उहाँहरूलाई अब हामीले चाहिँ केही कार्यक्रम गर्नु जस्तो चाहिँ हामीले साहित्यिक कार्यक्रमहरू गर्थ्यौँ कहिले कहिले स्कुलमा। अनि उहाँहरूले चाहिँ त्यो लाइब्रेरीको रुमहरू त्यहाँ चाहिँ अनि हलहरू उपलब्ध गराइदिने, अनि त्यहाँ चाहिँ हामी कार्यक्रमहरू गर्थ्यौँ।
उपलब्ध गराउने।
बच्चाहरूले चाहिँ त्यसरी कार्यक्रमहरू त्यो भाग लिन्छन्, त्यसरी गरेको छ।
तपाईँले एकदमै महत्त्वपूर्ण काम भनौँ, पाठ्यक्रम बनाएर त्यसलाई एकीकृत रूपमा लैजाने गरी अन्य विभिन्न देशमा पनि यो अध्ययन अध्यापन गराइने रहेछ। सँगै चाहिँ ती विद्यार्थीहरूले हुर्किँदो अवस्थाका बालबालिकाहरूले हामीले बनाएको यो कोर्सलाई उनीहरूले कसरी स्वीकार गरे अथवा त्यसलाई त्यो उनीहरूको त्यो मनोविज्ञान अनुसार भयो कि भएन? उनीहरू चाहिँ जसो हाम्रो यो भाषा सिक्नको लागि पढ्नका लागि कतिको तदारुकता देखिन्थ्यो उनीहरूमा र उनीहरूको आकर्षण कस्तो छ सानसाना बालबालिकाहरूमा?
उनीहरूले अङ्ग्रेजीमा त्यही जानिराखेका, जस्तो चाहिँ अटवा सहर भनेर चाहिँ हामीले नेपालीमा अटवाको सहर भनेर राख्यौँ। त्यो उनीहरूले अङ्ग्रेजीमा जानिराखे सबै जानेको, अनि त्यसमा नेपालीमा पढ्न पाउँदा चाहिँ उनीहरूले त्यही अक्षरहरू यस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ अनि त्यसरी सिके उनीहरूले चाहिँ। अनि त्यसरी हामीले जस्तो विभिन्न सहरहरूको बारेमा, महादेशको बारेमा त्यहाँ लेखेको थियो हामीले माथिल्लो माथिल्लो कक्षामा बच्चाहरूलाई। उनीहरूले चाहिँ मन परायो, त्यो चाहिँ सजिलो भयो। नभए हामीले यहाँबाट लाने चाहिँ पहिला अब हामीले बालबालिका हुँदै पढेका कथाहरू नै मात्रै हुन्थे, त्यो बुझ्दैन थियो। अब कति शब्दहरू नै उनीहरूले बुझ्दैन, जटिल हुन्छन्।
जटिल हुन्छन्
जस्तो हामीले कछुवा र खरायो भन्ने हामी साना पढायो, त्यो डाँडामा एकदम दौड्यो, सुस्तायो अथवा यस्तो भन्ने खालका त्यस्ता कठिन शब्दहरू छन्।
शब्दहरू
अब त्यो बच्चाहरूले त बुझ्दैन, बुझाउनै गाह्रो।
बुझ्दैन।
अनि तर त्यहाँ हामीले पछि चाहिँ बनायौँ र उहाँहरूले चाहिँ त्यसलाई सजिलोसँग लिनुभएको छ त्यसरी चाहिँ।
जस यसले कहीँ न कहीँ चाहिँ टेवा पुऱ्याइरहेछ, यो कक्षा सञ्चालनले चाहिँ राम्रो काम भइरहेछ।
हजुर हजुर।
जस्तै अब त्यहाँ चाहिँ यो साहित्य सम्बन्धी पनि थुप्रै कामहरू, थुप्रै सङ्घ संस्थाहरू गठन भइरहेका हुन्छन्, तर त्यो सक्रियता चाहिँ कस्तो छ त्यहाँ?
त्यहाँ मैले 2004मा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने यो चाहिँ ग्लोबलमै थियो त्यतिखेर। अनि मैले क्यानाडामा 2004मा चाहिँ म आफै त्यसको अध्यक्ष भएर हामी 9 जना बल एउटा खोल्यौँ साहित्य अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज क्यानाडा अटवा भनेर। त्यसले चाहिँ विभिन्न साहित्यकारहरूको जन्मदिवसहरू मनाउने, अनि त्यहाँ चाहिँ बच्चा बच्चीलाई चाहिँ अगाडि गएर बोल्न लाउने, कथा कविता जे सक्छन् उनीहरूले चाहिँ अब कति चाहिँ मासमा गएर बोल्न नसक्ने खालको हुन्छ बच्चाहरूमा, अनि त्यसले त्यो एङ्जाइटीहरू चाहिँ हटेर जान्छ भनेर पनि हामीले राख्यौँ। अनि कविता प्रतियोगिता पनि गरायौँ। अनि उनीहरूले त्यहाँ वाचन गरेका कविताहरूलाई क्यालेन्डर बनाएर, कविता क्यालेन्डर बनाएर पनि छापेर उनीहरूको फोटो राखेर त्यसरी पनि हामीले बनायौँ। उनीहरू चाहिँ अब बुवा आमा उनीहरूका प्यारेन्ट्सहरू पनि एकदम खुसी हुनुभयो, आफ्नो बच्चाको फोटोसहित उनीहरूले लेखेको कविता चाहिँ छापियो भनेर। अनि त्यसरी हामीले विभिन्न साहित्यकारहरूका जन्मदिवसहरू यस्ता मनाउने गरेका छौँ।
अहिले पनि त्यो निरन्तर छ, निरन्तर चलिरहेछ।
निरन्तर छ, निरन्तर छ। हामीले 2022मा त्यही अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज क्यानाडाले चाहिँ 22मा असार 29 गते भानु जयन्तीका दिन हामीले एउटा कार्यक्रम थियो। अनि त्यस कार्यक्रममा चाहिँ हामी हजुरबुवा हजुरआमा दिवस मनाउनुपर्छ भनेर घोषणा गऱ्यौँ हामीले त्यहाँ। अनि त्यसलाई चाहिँ हामीले मङ्सिरको तेस्रो शनिबार हजुरबुवा हजुरआमा दिवस मनाउँ भनेर सुरु गऱ्यौँ। र अनि किन मङ्सिरमा राख्या भन्ने बारेमा चाहिँ अब हाम्रो मुख्य अब नेपाल अझै पनि कृषि प्रधान देशै भनेर चिनिन्छ, धेरै मान्छेहरू किसान हुनुहुन्छ। अनि यो मङ्सिरको तेस्रो शनिबारमा चाहिँ धान पनि करिब करिब उठाइसकेको हुन्छ, जाडो धेरै बढिसकेको हुँदैन, अनि विद्यालय बिदा भइसकेको हुँदैन। अनि त्यतिखेर चाहिँ एक दिन मात्रै भए पनि हजुरबुवा हजुरआमासँग चाहिँ बच्चाहरूले गएर समय बिताउने, उहाँहरूलाई घुमाउने, अनि उहाँहरूलाई सुन्ने सुनाउने यसो गर्न पाएदेखि उहाँहरू चाहिँ खुसी हुनुहुन्थ्यो। बुवा आमा हजुरबुवा हजुरआमा हुनुहुन्थ्यो, उहाँहरूको एकदम नाति नातिना छोराछोरीलाई भन्दा नाति नातिनालाई बढी माया गर्नुहुन्छ यो हजुरबुवा हजुरआमाले। अनि त्यस्तो दिनै छैन। अब चेलीबेटीको लागि तिज छ, चेलीमाइतीको लागि तिहार छ, बुबाको कुशी औँसी छ, आमाको माता तीर्थ औँसी छ, तर हजुरबुवा र हजुरआमाको छैन भनेर अनि हामीले त्यो सुरु गऱ्यौँ, भानु जयन्तीमा सुरु गऱ्यौँ। र त्यस वर्ष हामीले 22मा चाहिँ क्यानाडाका धेरै सहरमा जुम मार्फत गऱ्यौँ। अनि 23मा अस्ट्रेलिया, क्यानाडा, नेपाल, अमेरिकातिर जोडिएर पनि गऱ्यौँ। अनि हिजो अस्ति 22 गते परेको थियो, मङ्सिर 22 गते हजुरबुवा हजुरआमा दिवस थियो, त्यसमा पनि हामीले जुम मार्फत विश्वभरि अहिले चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रले नै सञ्चालन गर्यो, त्यसमा पनि हामीले त्यो कार्यक्रमहरू गऱ्यौँ। अनि यसरी हामी चाहिँ अलिकति विविध गरिरहेका छौँ। अहिले हामीले चाहिँ नेपाली राष्ट्र पोसाक दिवस पनि मनाउनुपर्छ भनेर हामीले अस्ति प्रधानमन्त्री नेपाल अमेरिका गएको बेलामा हजुरबुवा हजुरआमा दिवस र राष्ट्रिय पोसाक दिवस चाहिँ घोषणा गरियोस् भनेर हामीले ज्ञापन पत्र दियौँ प्रधानमन्त्रीलाई। र त्यो राष्ट्रिय पोसाक दिवसमा चाहिँ हामीले त्यो दौरा सुरुवाल कोट टोपी साडी चोलो मात्रै नभएर नेपालभित्र प्रयोग हुने सबै मौलिक वेशभूषा त्यो लगाउने र हजुरबुवा हजुरआमा दिवस मनाउने, यो दुईवटा गरौँ।
मौलिक वेशभूषा।
त्यसले चाहिँ संसारभरि एक दिन चाहिँ नेपाल डे जस्तो चाहिँ नेपालका माझ संसारभरि जहाँ जहाँ नेपाली छन् एक दिन चाहिँ त्यसो लगाएपछि नेपालको पहिचान हुन्छ भनेर त्यसरी हामीले अहिले गऱ्यौँ। अस्ति मैले यो संस्कृति मन्त्रीलाई गएर भेट्यौँ हामीले, अनि त्यस पछाडि हिजो गृहमन्त्रीलाई गएर भेट्यौँ, उहाँकै क्वार्टरमा गएर त्यो दियौँ। अनि पहिला प्रधानमन्त्रीलाई दिएको थियो, उहाँलाई चाहिँ अहिले भेट्न सकेनौँ फलोअपको लागि। अनि यहाँ अहिले चाहिँ राम्रै रेस्पोन्स हामी गर्छौँ भन्नुभएको छ। तर अब
तर यो जस्तै यो नेपाल डे भनेर त विभिन्न देशमा छुट्टा छुट्टै आफ्नो आफ्नो तरिकाले मनाइरहेको त देखिन्छ।
यो टोपी दिवस भन्ने एउटा मनाउने नेपाल डे भनेर त कसै कसैले आफ्नो सहरहरूमा गरेको छ, रसामा, अनि कता कता सुरु गरेको छ।
जस्तो अमेरिकातिर पनि विभिन्न स्टेटहरूमा नेपाल डे भनेर होइन, जस्तै जापानमा पनि नेपाल डे भनेर त्यस्ता थुप्रै कार्यक्रमहरू गर्ने गरेको देखिन्छ। तर यसलाई चाहिँ तपाईँहरूको भनाइ भनेको चाहिँ विश्वभर रहेका नेपालीहरूको लागि एउटा
एउटा दिन त्यसो गरियोस्। अनि जस्तो टोपी दिवस 2011देखि सुरु गरेको छ टोपी दिवस मनाउन, तर त्यसले चाहिँ केही विवाद पनि जन्माएको छ, कोही टोपी नलाउनेहरू पनि हुनुहुन्छ। अनि त्यसलाई चाहिँ त्यस्तो दिन चाहिँ सबै राष्ट्रिय पोसाक दिवस भनेर घोषणा गरौँ, सबै जसले जे जे लाए पनि नेपाली भित्र अमौलिक लगाइयोस्, त्यस्तो होस् भनेर हामीले सुरु गरेको छ।
आफ्नो मौलिक वेशभूषा लाओस्।
अनि क्यानाडामा म पहिला जाँदा 2002मा जाँदा नेपाल भनेको एउटा युनिभर्सिटीमा गएको थिएँ, नेपाल भनेको चिन्दा रहन्छन् तिनीहरूले, नेपाल भनेको कहाँ छ भन्छन्।
ए
अनि मैले चाहिँ नेपाल भनेको चाहिँ यसरी चिन र भारतको बिचमा यसो पर्छ भनेर परिचय गराएँ। तर ती चाहिँ एकजना भारतीय मूलका मान्छेले चाहिँ होइन हाम्रो यो नेपाल भनेको त हाम्रै देश हो, त्यो बिहारदेखि उतापट्टि छ भनेर भने। मलाई साह्रै दुःख लाग्यो। अनि त्यहाँ मैले विवाद पनि गरेँ। 145 वर्ष जति भारतमा बेलायतले ब्रिटिसले शासन गर्यो तर नेपालले गर्न सकेन यसो भने। तर त्यो त्यहाँ विवाद गरेर मात्रै त्यसको समाधान हुँदैन थियो। अनि मैले डटर अफ एभरेस्ट भन्ने एउटा चाहिँ बाल कथा सङ्ग्रह लेखेँ त्यही क्यानाडामा।
ए
त्यसमा चाहिँ मुख्य गरेर गौतम बुद्ध दुईवटा कथा चाहिँ, एउटा गौतम बुद्ध नेपालमा जन्मेका हुन्, नेपालमा यसरी जन्मेका हुन् भनेर लेखाएको छ। अर्को चाहिँ सगरमाथा संसारको सबभन्दा अग्लो ठाउँ चाहिँ नेपालमा छ। त्यस्तै विभिन्न 6वटा अग्ला अग्ला हिमालहरू चाहिँ नेपालमा रहेका छन्। 8,000भन्दा माथि फिटका मिटरका हिमाल चाहिँ नेपालमा छन् भन्ने ती कुराहरूलाई लेखेर त्यसरी दिएको छु। र मैले त्यहीँ क्यानाडामा छापेँ, अङ्ग्रेजीमा छापेँ। त्यसले गर्दा त्यहाँका बच्चाहरूले चाहिँ पढेपछि अब भोलि गएर तिनीहरूले चाहिँ नेपाल भन्ने को हो, कहाँ छ भन्नु पर्दैन भनेर त्यसो गरेको छ।
पर्दैन।
र त्यो किताबलाई चाहिँ मैले बेलायततिर पनि पठाएर त्यहाँ लाइब्रेरीहरूलाई पनि दिएँ। क्यानाडाका लाइब्रेरीहरूमा मैले 2500 कपी छापेको थियो, विभिन्न ठाउँमा बिक्यो। अहिले चाहिँ अनलाइनमा पनि त्यो एमाजोनमा पनि पाउँछ त्यो डटर अफ एभरेस्ट भन्ने किताब। त्यसरी हामीले चाहिँ नेपाललाई चिनाउनलाई प्रयास गरिरहेका छौँ।
तपाईँले यसरी विभिन्न भाषा साहित्य सम्बन्धी काम गरिराख्नु भएको छ एउटा अभियन्ताको रूपमा होइन? साहित्यिक सङ्घ संस्थाहरू पनि छन्, तिनीहरूले पनि काम गरिरहेछन्। अब यो गैरावासी नेपाली सङ्घका विभिन्न यो कन्ट्री स्तरीय भनौँ न, देश स्तरीय त्यो एउटा संरचना, त्यो अन्तर्गत पनि काम भइरहेका होलान्। अभिभावकको भूमिका के हुन्छ खासमा? यस्तो हामीले यो बालबालिकालाई भाषा साहित्य अथवा भाषासँग जोड्ने र परिवारसँग अनि देशसँग जोड्ने कुरा गरिरहेछौँ होइन? यसमा चाहिँ अभिभावकको भूमिका के हुन्छ र उनीहरूले कसरी गरिरहेछन्? कि त्यहाँ अभिभावकहरू पनि यसप्रति उदासीन छन्, के छ?
अभिभावकहरू पहिला पहिला जानेहरूले चाहिँ आफूले कसरी अङ्ग्रेजी सिक्न पाए हुन्थ्यो, बच्चाले सँगै नेपाली नबोल्न पाए हुन्थ्यो भन्नुहुन्छ, त्यसरी भएको छ। तर पछाडि जब बच्चाहरूले त नेपाली बोल्न छोड्छन् अनि आफूले पनि अलिअलि जान्नुहुन्छ, त्यस पछाडि बच्चाहरू चाहिँ आफूबाट टाढिन्छन्, हाम्रो संस्कृति सबै हराउँछ, अनि त्यतिखेर चाहिँ पछुताउनुहुन्छ। अहिले मैले 2003 मा एउटा कथा लेखेको थिएँ, त्यसो विदेशमा गएका बेला। त्यसरी चाहिँ पहिला चाहिँ नेपाली बोल्ने भनेको चाहिँ पाखे हो, हामी चाहिँ नेपाली बोल्नु हुँदैन यहाँ आइसकेपछि भन्ने खालको अभिभावकले त्यो सोचे। पछि गएर त्यो परिवार चाहिँ एकदम तहस नहस भयो। अब बच्चाले चाहिँ 15-16 वर्षदेखि त्यहीँको संस्कार अनुसार चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएर हिँड्ने, अनि आफूसँग नआउने, अनि आफ्नो नेपाली हुँ भन्न पनि उनीहरू मन नपराउने।
नआउने, नपराउने,
अब उनीहरूलाई जति नै भए पनि उनीहरूलाई विदेशी त्यहीँको हो भन्न कहिले पनि भन्दैन, 2-3 जेनेरेसनसम्म पनि भन्दैन, किनभने हाम्रो रूप मिल्दैन, रङ्ग मिल्दैन, केही भाषा मिल्दैन।
मिल्दैन।
अनि हामीले जति नै अङ्ग्रेजी जाने पनि उनीहरूले त्यहाँको नेटिभ बच्चाहरूले जति अङ्ग्रेजी जानेको छ त्यति जानिँदैन, किनभने कति हाम्रा स्ल्याङ वर्डहरू त्यस्ता चाहिँ कुराहरू जस्तो हाम्रो उखान टुक्काहरू यस्ता कुराहरू हामीमा हुन्छन्, त्यस्तो उनीहरूका पनि हुन्छन्, त्यो हामीले कहिल्यै जान्दैनौँ। र त्यसरी चाहिँ अहिले आएर पछुताउनु भएको छ, तर it's to late भयो होइन, त्यस्तो छ। त्यही भएर हामीले चाहिँ घर घरमा नेपाली बोलौँ, आफ्नो भाषा जोगाउँ, पहिचान जोगाउँ। नभए चाहिँ हामी बाहिर बसे पनि जस्तो इन्डियन मुलकाले चाहिँ अहिले 2-3 जेनेरेसन भइसक्यो, तर उनीहरूले चाहिँ हिन्दी बोल्ने, आफ्नो भाषा संस्कृति जोगाउने गरेका छन्। तर हामी चाहिँ अब पहिलो जेनेरेसन हामी बाहिर भएकाहरू अहिले चाहिँ हामीले त्यहाँको भाषा सिक्ने हुँदा आफ्नो भाषा गुमाइरहेको अवस्था छ। बच्चाहरू बिस्तारै उनीहरूले चाहिँ नेपाली भाषा नबोल्ने त्यस्तो खालको अवस्था छ,
त्यो एउटा सबैभन्दा ठुलो चुनौतीको विषय पनि छ।
चुनौती छ। हो,
जस्तै पछिल्लो समय त जहाँ चाहिँ नेपालीहरूको बाहुल्यता छ होइन, बाहुल्य छ, ती ठाउँहरूमा नेपालकै जस्ता शक्तिपीठहरू तयार गर्ने अथवा यहाँबाट माटो लगेर त्यहाँ चाहिँ मन्दिरहरू बनाउने, पीठहरू बनाउने त्यस्तो क्रम पनि बढी छ। त्यो चाहिँ अमेरिकामा अलि बढ्दा देखिन्छ होइन। क्यानाडामा कस्तो छ?
क्यानाडामा पनि टोरन्टोमा धेरै नेपाली बसेको ठाउँ, त्यहाँ पशुपतिको मन्दिर बनाएको छ, सबै मिलेर पैसाहरू उठाएर एउटा जग्गा किनेर बनाएको छ। अब अमेरिकाको बोस्टनमा त एउटा चर्चलाई किनेर हिन्दू मन्दिर बनाएको छ। त्यहाँ चाहिँ हामीले 2018मा त्यहाँ चाहिँ नेपाली भाषा साहित्यको विश्व सम्मेलन, प्रथम सम्मेलन गरेको थियो बोस्टनमा।
हो हो।
त्यसमा चाहिँ नेपालबाट कुलपति अनि काव्य विभाग प्रमुख, नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति र काव्य विभाग प्रमुखलाई अतिथि बनाएर, प्रमुख अतिथि बनाएर हामीले त्यहाँ चाहिँ कार्यक्रमहरू गऱ्यौँ। र अब त्यसरी हाम्रो पहिचान भनेको हाम्रो भाषा संस्कृतिले हो पहिचान भनेको। त्यो भाषा संस्कृतिहरू साहित्यहरू हरायो भने अनि हाम्रो पहिचानै हुँदैन। जस्तो अहिले फिजीमा रहेछन् नेपाली धेरै छन्, उनीहरू हामी नेपाली हौँ भन्छन् तर भाषा पनि छैन, केही पनि छैन उनीहरू।
बोल्न जान्दैन, छैन,
अनि नेपाल मोठ बनाएका छन्, मोठ छ उनीहरूको, पूजा गरी हेर्छन्, उनीहरू नेपाली पनि बोल्न जान्दैन, अनि नेपाली भेट्यो भने भगवान् जस्तो मान्छन् उनीहरू, त्यस्तो अवस्था छ।
मान्छन्।
अनि भाषा फेरि हरायो एकचोटि, यो संस्कृति हरायो भने फेरि कहिल्यै फर्केर आउन सक्दैन, गर्न सकिँदैन, त्यस्तै पहिलाको उसमा सकिँदैन।
त्यसलाई पुनर्जागरण हुन
त्यही भएर अब हामीले देखिरहेका छौँ इन्डियामा सिक्किमतिर, डुवर्सतिर त्यहाँ चाहिँ भानु जयन्ती, देवकोटा जयन्ती चाहिँ हाम्रो यहाँको दसैँभन्दा चाडबाडभन्दा दह्रो गरी मनाउँछन्, पुरा पञ्चे बाजा बजाएर सबै गरेर मनाउँछन्। त्यो चाहिँ के रहेछ भने
त्यहाँ त्यहाँको त स्टेट सरकारले, राज्य सरकारले नै बिदै दिएको छ नि, नेपाली समुदायको लागि बिदै दिएको छ। यति ठुला कार्यक्रमहरू हुन्छन्, हाम्रो दसैँ जस्तै तपाईँले भन्नुभयो, हाम्रो दसैँ जस्तै गरेर त्यहाँ भानु जयन्ती, देवकोटा जयन्ती मनाउने गरिन्छ, त्यस्ता ठुला कार्यक्रमहरू हुने गर्छन्।
यो भनेको चाहिँ पहिचानको कुरो रहेछ कि त्यो त्यहाँको भाषीसँग, अर्को बङ्गाली भाषीसँग, हिन्दी भाषीसँग, अङ्ग्रेजी भाषीसँग, उनीहरूसँग चाहिँ हामी पनि छौँ, यस्तो छौँ भनेर आफ्नो पहिचान जोगाउन लागि रहेछ। अनि हामी जति नेपालमा हामी अङ्ग्रेजी मिसाएर बोल्छौँ त्यो केही पनि हुँदैन, तर बाहिर चाहिँ हामीले बोल्यौँ भने, हाम्रो नेपाली भाषा बोल्यौँ भने त्यो हराएर जाँदो रहेछ पहिचानै। त्यही भाषाको पहिचानका लागि नि यो यस्ता यस्ता भएको रहेछ। र हामी नेपाल छोडेपछि झन् साह्रो हामीलाई नेपाली भाषाप्रति, हाम्रो संस्कृतिप्रति त्यस्तो महत्त्व बढ्दो रहेछ। हामी त्यसरी त्यही भएर हामी धेरै कामहरू गरिरहन्छौँ।
जस्तै तपाईँ अब जस्तै तपाईँ आफैमा लेखक होइन, तपाईँ चाहिँ थुप्रा कृतिहरू प्रकाशित छन्, यस्ता लेखकहरूको भूमिका यसलाई चाहिँ जस्तै जोड्नको लागि नि नेपाली समुदाय, त्यहाँ रहेको नेपाली समुदायलाई नेपालसँग जोड्नको लागि, जोडिराख्नको लागि, त्यहाँका बालबालिकालाई नेपालसँग, हाम्रो संस्कृतिसँग, हाम्रो जरकिलोसँग जोडिराख्नको लागि लेखकले लेख्ने कन्टेन्ट अथवा लेखकले यसमा कसरी पुट दिन सक्छ?
हामीले कथाहरू जस्तो चाहिँ मैले एउटा कथा सङ्ग्रह मेरो 78मा निस्केछ, डायस्पोरिक कथा, डायस्पोराका मात्रै कथा छन् त्यसमा चाहिँ होइन, प्रेयसी रोबोट भन्ने कथा सङ्ग्रह छ। त्यो कथा सङ्ग्रहमा नेपालीसँग विदेशमा भएका जस्तो कस्ता कस्ता स्थितिहरू गुजारेका हुन्छन्, ती सबै त्यस्तै खालका मात्रै छन्। अनि अब बालकथामा मैले एकान्तवास भन्ने छ, यो कोभिडमा बच्चाहरूलाई मनोवैज्ञानिक कसरी असर पर्यो, अब बाबुसँग भेटै नहुने अरू बेला चाहिँ अब बाबु बिहान उठेर काममा जाने, कहिले ट्रक चलाउन जाने, अनि 3-4 दिनपछि आउने, अनि आफू बच्चा नउठी फेरि जाने, त्यस्तो गरेर भएको थियो।
आउने जाने
अनि त्यतिखेर चाहिँ त्यो बच्चाले चाहिँ कोभिडलाई चाहिँ धन्यवाद कोभिड भन्छ त्यो बच्चाले, किन भन्दा त्यो कोभिड आइदियो र म मेरो बाबासँग भेट गर्न पाएँ।
ओहो ओहो
अब ऊ बुझ्दैन त्यो व्यवस्था के छ बाबुको आमाको के छ, तर उसले चाहिँ त्यो व्यवस्था चाहिँ यो कोभिडले चाहिँ मलाई बुवासँग भेट गराइदियो भनेर ऊ खुसी छ त्यसरी।
के छ भेट गरायो
अनि यस्तो बच्चाहरूलाई पनि अब मनोवैज्ञानिकको त्यसरी प्रभावहरू परेको छ। बच्चाहरूसँग टाइम दिनु नसक्ने, अब बिहानै चाहिँ डे केयरमा पठाउने बिहानै, अनि उनीहरू डे केयरबाट स्कुल जान्छन्, स्कुलबाट अनि बेलुका फेरि डे केयरमा आउँछन्, त्यसपछि घरमा आउँछन्। अनि उनी कति त बच्चाहरूले मेरो दुईवटा मम्मी हुनुहुन्छ, दुईवटा बाबा भन्छन्, घरको बाबा आमा त भइगयो, अर्को डे केयरमा पनि अब मम्मी, अरू बच्चाले पनि मम्मी मम्मी भनेको सुन्छन्, अनि मम्मी भन्छन्, अनि ड्याडी भन्छन् उसको अरू बच्चाका बाबुलाई, अनि त्यस्तोसम्म भन्ने त्यस्तो स्थिति छ।
भन्छ।
अनि यसलाई चाहिँ हामीले त्यो बच्चाहरूलाई पनि अनि हामीले शिक्षा दिएर उनीहरूलाई चाहिँ हाम्रो देशप्रति यहाँको कथाहरू, यहाँको भिजुअल साना साना मुभीहरू देखाउने गर्ने, उनीहरूलाई नेपालप्रति चाहिँ हामी जानकारी गराउने कामहरू गर्ने गर्छौँ तिनीहरूलाई। अनि चाडपर्वहरूमा चाहिँ अब सांस्कृतिक कार्यक्रम हुन्छन्, उनीहरू नाच्ने गाउने, उनीहरूलाई गीत गाउने, सबै नाचगान गर्ने, त्यसरी नेपालसँग जोडिराख्नलाई हामी प्रयास गर्छौँ।
लेखकीय अभ्यास, अब लेखनको रूपमा प्रवासमा लेखनको अवस्था को बारेमा थुप्रै चर्चा परिचर्चा हुने गर्छ। अब जस्तै क्यानाडामा कस्तो छ लेखनमा लाग्नेहरू, अब अलि अलि माथिल्लो तहको कुरा गरौँ होइन, तपाईँ बाल साहित्यको कुरा गरिरहँदा अलि अडल्ट साहित्य भनौँ न, त्यसमा लेख्नेहरू लेखकहरूको सक्रियता अनि पाठकको कुरा होला, पठन संस्कृतिको कुरा होला, त्यो कस्तो देखिन्छ?
क्यानाडामा म चाहिँ क्यानाडाबाट एनआरएन को भाषा साहित्य विभागमा चाहिँ कोअर्डिनेटर थिएँ। त्यतिखेर चाहिँ हामीले तिनवटा किताब निकाल्यौँ। एउटा चाहिँ नर्थ अमेरिकामा बस्ने नेपाली कथाकारहरूको कथाहरू सङ्कलन गरेर अङ्ग्रेजीमा अनुवाद गरेर किताब निकाल्यौँ, the distance sun raise भनेर निकाल्यौँ। त्यसमा चाहिँ 21 जना कथाकारहरू हुनुहुन्छ। त्यस्तै यो नेपाल प्रज्ञा प्रतिष्ठानसँग मिलेर चाहिँ हामीले अन्तर्देशीय कथाहरू भन्ने निकाल्यौँ। र बाहिर अब कथाहरू लेखनमा चाहिँ एकदम क्यानाडामा, अब अमेरिकामा अलिक धेरै हुनुहुन्छ, क्यानाडामा चाहिँ एकदम थोरै हुनुहुन्छ। कविताहरू चाहिँ धेरै लेख्नुहुन्छ, कविता लेख्नेहरू, कथाहरू लेख्ने चाहिँ थोरै औँलामा गन्ने मात्रै लेखकहरू हुनुहुन्छ। र हाम्रा लेखनहरू कता न कता नेपाललाई छोइराखेका हुन्छन्। नेपाललाई चाहिँ हामीले नेपालमा भएका अब विसङ्गति विकृति चाहिँ त्यस्तो नभइदिएदेखि हुन्थ्यो भन्ने हुन्छन्। अब जस्तो नेपालमा यहाँ चाहिँ भूकम्प जान्छ, हामी उहाँ सुत्न सक्दैनौँ, हामी कसरी त्यहाँ चाहिँ पैसा उठाएर पठाउने के गर्ने होला भनेर हामीलाई चाहिँ हुन्छ। पहिला इन्डियाले नाका लगाएका बेला हामीले चाहिँ त्यहाँको राष्ट्र त्यो प्रधानमन्त्री कार्यालय त्यहाँ संसद भवन अगाडि चाहिँ जुलुसहरू गऱ्यौँ, India back go back India भनेर त्यहाँ गऱ्यौँ, सबै मान्छेहरू भेला भएर त्यसो गऱ्यौँ। हामी अब त्यहाँको चाहिँ एमएससीमा गएर ज्ञापन पत्र दियौँ, यसो नगर भनेर गऱ्यौँ। हामी चाहिँ फिजिकल्ली त्यहाँ हुन्छौँ, तर हाम्रो मेन्टल्ली हामी चाहिँ हाम्रो मन चाहिँ यतै हुन्छ, यहीँ नेपालकै। हामीले अब यहाँका पत्र पत्रिकाहरू हामीले सबै अनलाइनबाट हेरिसक्छौँ, पहिले अपडेट त्यसरी हुन्छौँ, किनभने त्यहाँ गएपछि आफ्नो देशहरूलाई त्यसरी मिस गरिरहेको हुन्छौँ होइन। अब आफ्नो स्थितिले गर्दा परिस्थितिले गर्दा गए पनि हाम्रो नेपाली अधिकांश नेपालीहरूको चाहिँ नेपालमा राम्रो होस्, सबै समृद्ध होस् भनेर त्यही हुन्छ। र हाम्रा लेखनहरू पनि त्यस्तै खालका विसङ्गति विकृतिहरू विरुद्ध चाहिँ खालका चेतना जगाउने खालका त्यस्तै हुन्छन्।
सुन सर, तपाईँले यो विशेष गरेर पाठ्यक्रम साना बालबालिकाहरूलाई पाठ्यक्रम निर्माण अनि उनीहरूलाई पढाउनेदेखि लिएर उनीहरूलाई त्यो घुलमिल नेपाली भाषा साहित्य संस्कृतिसँग घुलमिल बनाउनको लागि जुन प्रयास र प्रयत्न गरिराख्नु भएको छ, यो स्तुत्य छ र यो क्रम निरन्तर रहोस्। तपाईँको लेखन यात्रा पनि अझै सुखद बनोस्, हाम्रो शुभेच्छा। समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यसरी कार्यक्रममा उपस्थित भएर आफ्ना भावनाहरू राख्ने अवसर दिनुभएकोमा म हृदयदेखि आभार प्रकट गर्दछु। धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग एकजना भाषासेवी, उहाँ क्यानाडामा रहेर नेपाली भाषा को साना बालबालिकाको लागि पाठ्यक्रम तयार गर्नेदेखि लिएर अध्यापनसम्मका काम र अन्य गतिविधिहरूमा पनि भाषिक अभियानमा पनि सक्रिय र संलग्न हुनुहुन्छ सुरेन उप्रेती। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।